नमस्कार दर्शकवृन्द, आजको हाम्रो नियमित प्रस्तुति आर्थिक कार्यक्रम बिज टकमा स्वागत छ। म नवराज चालिसे। दर्शकवृन्द, पछिल्लो पटक नेपालमा जलविद्युत परियोजनाहरूप्रति लगानीकर्ताहरू आकर्षित भइरहेको अवस्था छ। सरकारले पनि जलविद्युत क्षेत्रमा, ऊर्जा क्षेत्रमा लगानी प्रोत्साहन गर्ने नीतिहरू अघि सार्नुपर्ने अवस्था छ। आगामी 10 वर्षमा 10,000 मेगावाट उत्पादन गर्ने जुन सरकारको लक्ष्य छ र त्यो लक्ष्य पुरा गर्नलाई निजी क्षेत्रलाई लिएर सरकार अगाडि बढ्नुपर्ने अवस्था छ। आगामी 10 वर्षमा 10,000 मेगावाट विद्युत उत्पादन गर्ने र उत्पादित विद्युत भारतलाई निर्यात गर्ने, बिक्री गर्ने कुराले निजी क्षेत्र उत्साहित बनेको अवस्था छ। त्यसैगरी 2035सम्म 28,500 मेगावाट बिजुली उत्पादन गर्ने चाहिँ सरकारको लक्ष्य छ। त्यो लक्ष्य पुरा गर्नको लागि ठुलो धनराशिको आवश्यकता पर्दछ। यसै क्रममा स्वतन्त्र ऊर्जा उत्पादकहरूको संस्था इपानको आयोजनामा वैशाख 12, 13, 14 गते काठमाडौँको भ्रिकुटी मण्डपमा हिमालयन हाइड्रो एक्स्पो हुन लागिरहेको छ। ऊर्जा क्षेत्रमा देखिएको अहिलेको आकर्षण अथवा लगानी र त्यसप्रति ब्याङ्क वित्तीय क्षेत्रको लगानी कसरी विस्तार गर्न सकिन्छ जस्ता कुराहरू पनि सो सम्मेलनमा उठ्ने भएको छ। लगानी सम्मेलनको पूर्व सन्ध्यामा हुन लागिरहेको हिमालयन हाइड्रो एक्स्पोको तयारी र समग्रमा नेपालको जलविद्युत परियोजनाहरूको अवस्थाको बारेमा आज हामीसँग एक्स्पो एन्ड इभेन्ट म्यानेजमेन्ट कम्पनीका प्रबन्ध सञ्चालक बिजय सागर प्रधान हुनुहुन्छ। उहाँ ऊर्जा उत्पादक क्षेत्रमा लामो समयदेखि आबद्ध रहँदै आउनुभएको छ भने इभेन्ट सोल्युसन म्यानेजमेन्टमा पनि आबद्ध रहँदै आउनुभएको छ। आज हामी समग्रमा शिक्षा क्षेत्र, ऊर्जा, जलविद्युत क्षेत्रमा आबद्ध बिजय सागर प्रधानसँग कुराकानी गर्नेछौँ। उहाँ साउथ वेस्टर्न कलेजमा पनि आबद्ध हुनुहुन्छ। यहाँलाई स्वागत छ।
हजुर, धन्यवाद।
आरामै हुनुहुन्छ?
हजुर, आराम छ।
विशेष गरेर तपाईँ आफै पनि एक्स्पो एन्ड इभेन्ट म्यानेजमेन्ट कम्पनीमा आबद्ध हुनुहुन्छ, यसै विषयमा अध्ययन गर्नुभएको छ र ऊर्जा क्षेत्रमा पनि आबद्ध हुनुहुन्छ, ऊर्जा उत्पादक पनि हुनुहुन्छ। के छ नेपालको समग्र जलविद्युत परियोजनाहरूको अवस्था पछिल्लो पटक के छ? आकर्षण देखिएको छ तर बिजुलीमा राजनीति पनि छ।
अब यो जुन 1911देखि हाम्रो हिस्ट्री सुरु हुन्छ होइन, 1911मा जब यो जुन हाम्रो फर्पिङ जलविद्युत आयोजना सुरु भयो 500 किलोवाटको, तर त्यसपछिको दौरानमा जुन हामी 2000 सन् 2000सम्म आउँदाखेरि हामीले खासै केही फड्को मारेको थिएनौँ होइन। र इभन 2010 भयो, हाम्रो करिब करिब 500-600मा मेगावाटमै थियौँ। 500 किलोवाटबाट सयौँ वर्षमा 500-600 मेगावाट मात्रै पुग्यौँ। तर अब त्यो बिचमा कस्तो भयो भने हामी कहाँ लोड सेडिङहरू भयो, हामी लोड सेडिङको मारमा पऱ्यौँ। लोड सेडिङको मारमा परिसकेपछि यो किन पऱ्यो, कसरी पऱ्यो भन्ने कुरा हुँदाहुँदै हामी जलविद्युत यो क्षेत्रमा नजाना नजानी लाग्यौँ र नजाना नजानी लागिराखेरि हामी जस्ताले गरेर के सकिन्छ र भन्ने कुराहरू पनि आइयो होइन। तर पनि अब हामीले एउटा गुल्मीमा एउटा 5 मेगावाटको हामीले जुन सुरु गऱ्यौँ, त्यसपछि ए जलविद्युत क्षेत्र भने यस्तो हो भनेर थाहा पायौँ। र त्यो बेलामा कस्तो थियो भने अब हामीले मात्र गरेर के हुन्छ र होइन, यो नेपालमा जलविद्युत यस्तै हो, जलविद्युतको सम्भाव्यता धेरै छ भनेर भन्छन्, 83,000 मेगावाट भनेर भन्छन्, तर अब यो कहिले हो कहिले हो, भर्खर त सयौँ वर्षमा यति मात्र भयो, कहिले हो कहिले हो भन्थ्यो। तर हेर्नुहोस्, यो 2014मा हामीले जुन हिमालयन हाइड्रो एक्स्पो गर्ने भनेर पनि सोच्यौँ, तर त्यो बेलामा सम्भव भएन। र त्यो सोच्नुको पछाडि पनि के थियो भन्दाखेरि जुन देशमा जेको खाँचो छ त्यस्तो ठाउँमा त्यही एक्टिभिटिज हुनुपर्छ होइन। त्यो कारणले गर्दाखेरि म एउटा यो इभेन्टको र यस्तोको एउटा विद्यार्थी भएको कारणले गर्दाखेरि पनि हामीले हाम्रो देशमा एउटा ऊर्जाको एउटा आवश्यकता छ भनेर भनेपछि र ऊर्जाको सम्भाव्यता पनि छ भनेपछि हामीले चाहिँ एक्सपोको यो आयोजना हुनुपर्छ भनेर त हामीले विचार गऱ्यौँ र त्यही कुरा हामीले इपानमा पनि लग्यौँ। र इपानमा लाँदाखेरि पनि यो हुन्छ कि हुँदैन यो होइन, हामी कहाँ केही छैन, के हुँदैन भन्ने जस्तो पनि लागिरहेको थियो। तर अब हामीले 2014मा हामीले प्रस्ताव गर्दाखेरि जुन 700 मेगावाट 800 मेगावाट थियो र 2018मा हुँदाखेरि हामीले यो एक्स्पो सफल गर्न सम्भव भयो। 2018मा हामी 900 मेगावाटमा जति थियो होइन। तर 2018, 19, 20, 21, 22सम्म आइपुग्दाखेरि हामी धेरै फड्कोमा आइसकेका छौँ र आज 2024सम्म आइपुग्दाखेरि हामी अहिले 3300 मेगावाटभन्दा बढी भइसकेको अवस्था छ। र जुन 3300 मेगावाटभन्दा बढी भइसकेको अवस्थामा कस्तो भयो भने अब के हाम्रो बिजुली हामीले प्रयोग गर्न सक्छौँ कि सक्दैनौँ भन्ने डाउटमा पुगिसकेको छ।
हामीले आन्तरिक खपत पनि बढाउनु पर्ने अवस्था छ होइन?
अब त्यसैले यो 2024सम्म आइपुग्दाखेरि अब हामीले हाम्रो आन्तरिक खपत अहिले 2000 मेगावाट होला बढीमा, होइन?
त्यस्तो अझै पनि हामी कहाँ यति ठुलो जलस्रोतको सम्भावना छ, बिजुली उत्पादन सम्भावना छ। जस्तो अहिले विद्युतीय सवारी साधन होइन, विद्युतबाट हाम्रो घर घरायसी भान्सा अथवा हाम्रो भनौँ जनजीवनमा जीवन पद्धतिमा बिजुलीको प्रयोग बढाउनु पर्ने हो, तर त्यो बढ्न त सकिरहेको छैन। पेट्रोलियम पदार्थको आयात त उस्तै छ, बढी नै रहेछ।
होइन, यो हुनुमा कसो भने अहिलेसम्म पनि फेरि कन्फिडेन्ट त डेभलप भएको छैन कि। जस्तै हामी तपाईँको घरमा पनि ग्यास चुलो पनि छ, अर्को इन्डक्सन पनि छ, अरू पनि छ। त्यो हुनुको कारण के हो भने हामीलाई अझै पनि विश्वास छैन कि यो बत्तीले हामीले खान पाउँछ कि पाउँदैन भने हामीलाई ग्यारेन्टी छैन। त्यसले गर्दाखेरि हामीले ग्यास एउटा पनि राखि नै रहेको हुन्छौँ, इन्डक्सन पनि राखिरहेको हुन्छौँ र दुवै दुवै सिमिल्टेनियसली चलिरहेको हुन्छ।
हामीले उपभोक्तालाई विश्वास दिलाउन आवश्यक छ।
अझै अझै त्यसैले
अब ग्यासको सिलिन्डर होइन, बिजुली बत्तीबाट होइन खाना पकाउन सकिन्छ होइन त, दैनिक जीवनमा बढी प्रयोग गर्न सकिन्छ।
राइट राइट दैनिक जीवनमा जति बिजुली अब कन्ज्युम गराउन सक्ने वातावरण बन्यो त्यति कन्फिडेन्स पनि सबैलाई डेभलप हुन्छ। र अब जस्तै अब हामीले दिनका दिन वर्षौँसम्म बत्ती गएन भने बत्ती आउने नआउनेसँग हामीलाई मतलबै हुँदैन कि जहिले पनि बत्ती छ, केही पनि मतलबै हुँदैन। तर अहिले अब तपाईँले अहिले देखिराख्नु भएको होला कति दिन बत्ती च्याप्प च्याप्प जान्छ।
लोड सेडिङको चाहिँ अहिले पनि देखिएको छ सङ्केतहरू होइन,
यो होइन, लोड सेडिङ देखिनुको पछाडि के हो भने अहिले त जम्मा 3300 मेगावाट भए पनि 30% 35% त हो नि टोटल, होइन? त्यसको अहिले जुन सुखायाममा हुने त्यति नै हो। 30% भनेको 1200 मेगावाट हो। अब त्यसले गर्दाखेरि हामीसँग पुरै दिन सक्ने अवस्थामा छैनन्। अझै त तपाईँले अस्ति अस्ति भर्खर पनि सुन्नुभयो, कति कति ठाउँमा त कति उद्योगहरूमा त लोड सेडिङै भइसकेको छ भनेर सुनिराख्नु भएको छ। तर अब जुन किसिमले छ नि एउटा यो जुन विद्युत उत्पादनमा जुन एउटा अहिले अझै फड्को मार्न सकेको छैन, यसमा कन्फिडेन्स छैन कि अहिले न डेभलपरलाई कन्फिडेन्स छ, न उपभोक्तालाई कन्फिडेन्स छ, सायद न त सरकारलाई नै कन्फिडेन्स छ। सरकारले पनि अहिलेसम्म त कति मेगावाट विद्युत उत्पादन गरेर होइन, 70-80% त अहिले प्राइभेट सेक्टरकै उत्पादनबाट अहिले कन्ज्युम भइरहेछ भने होइन, नेपाल सरकारले पनि आफैले पनि केही पनि गर्न सकेको छैन।
किन बिजुलीबाट समृद्धि ल्याउने भनेर भाषणमा सुनिन्छ तर व्यवहारमा देखिएको छैन। यहाँ आफै पनि इभेन्ट म्यानेजर पनि भएको हुनाले एक्स्पो र इभेन्ट म्यानेजमेन्टको यहाँ विद्यार्थी पनि भन्नुभयो, एक्स्पो एन्ड इभेन्ट म्यानेजमेन्ट company जुन यसले सञ्चालन पनि गरिरहनु भएको छ। जस्तो वैशाख 12देखि हुन लागिरहेको हिमालयन हाइड्रो एक्स्पो चाहिँ के को लागि त, यसले के के सम्भावनाहरू अवसरहरूको खोजी गर्नेछ?
हेर्नुहोस्, यो हिमालयन हाइड्रो एक्स्पो हामीले गर्नुको अगाडि कारण के हो भनेर भन्दाखेरि एज अ डेभलपर होइन, हामीले कुनै हाइड्रो पावर डेभलप गर्ने भन्ने बित्तिकै यो सामान कहाँबाट पाउँछ, यो कहिले, यो कसको कोबाट हुन्छ, यो कहाँबाट हुन्छ, यो कसरी हुन्छ भनेर हामीले बुझ्छौँ। त्यो बुझ्ने क्रममा तपाईँले एउटा सजेस्ट गर्छ, उहाँले एउटा सजेस्ट गर्छ, उहाँले एउटा सजेस्ट गर्छ, उहाँले जापान जाऊ भन्छ, उहाँले चाइना जाऊ भन्छ, उहाँले इन्डिया जाऊ भन्छ, उहाँले रसिया जाऊ भन्छ, उहाँले अमेरिका जाऊ भन्छ, उहाँले ब्राजिल जाऊ भनेर भन्छ होइन। एउटा डेभलपर कहाँ कहाँ मात्र जाने र कस कसको कुरा सुन्ने, त्यो अब कुरा सुनेको हिसाबले आफू पर्फेक्टली त्यहाँ डिसिसन गर्न सक्यो भने त आफ्नो प्रोजेक्ट पनि राम्रो हुने भयो। तर त्यो कुरा सुनेको एक ठाउँमा गलत भयो भने त किन हामी धेरै ठाउँमा त जान सक्दैनौँ। तर त्यही कारणले गर्दाखेरि नै मैले त्यो 2014मा कन्सेप्ट गरेको कारण पनि त्यही हो।
यो चाहिँ यो एक्स्पो छ नि, जुन यो यहाँहरूको मेला भनौँ न, यो जुन लगानी सम्मेलनको अगाडि हुन लागिरहेको छ, लगानी सम्मेलन र यो ऊर्जा एक्स्पो मेला बिचको त्यहाँबाट हुने सम्भावना अवसरहरू के के छन्?
होइन, नेपाल अब नेपालको समृद्धि भनेको विद्युतबाट भनेर हामीले जुन भनिरहेछौँ त्यो सत्य हो होइन।
जस्तो
किनभने हामीसँग औद्योगिक क्रान्ति, औद्योगिक क्षेत्रमा ठुलै फड्को मार्ने भनेको धेरै कम सम्भावना छ होइन। त्यो हो टुरिज्म क्षेत्र गर्न सकिन्छ होला, अरू क्षेत्र, तर यो इन्डस्ट्रियल रूपमा जान सक्ने भनेको विद्युत होइन। विद्युतलाई समृद्धि सम्भव छ, रोजगारीदेखि लिएर अब अहिले जुन अब नेपाल सरकारले पनि जुन 35,000 2035सम्म 28,500 मेगावाट लक्ष्य राखेको छ नि, अब त्यसको लागि जुन पचासौँ खर्ब जुन पैसा आवश्यक छ, यदि त्यो पैसाहरू सबै यहाँ सञ्चालन हुँदै गयो भने यहाँ सबैको समृद्धि हुँदै जान्छ होइन।
विद्युतबाट नेपालको समृद्धि, रोजगारी होइन,
र यति पैसा यो जुन 10 वर्षको दौरानमा होइन दिन वार्षिक 4-5 अर्ब यसरी नै खेल्दै गयो भने त एउटा नेपालको समृद्धिको बाटो त खोल्छ नि होइन। त्यो कारणले गर्दाखेरि पनि अनि जब सबै ठाउँमा सबै सञ्चालन हुन्छ, त्यसपछि सबै सञ्चालन भइसकेपछि त त्यहाँ त्यहाँबाट आउटपुट पनि राम्रो निस्किन्छ। अहिले त कस्तो भने सबै क्षेत्र प्यासिभ भएर बसिरहेछ, कुन क्षेत्र अगाडि आउला भनेर पनि थाहा नभइरहेको अवस्थामा होइन। यो जुन अहिले लगानी सम्मेलनमा पनि अब मुख्य आकर्षणको विषय भनेको मेरो हिसाबमा विद्युतै हुन्छ होला होइन। र त्यो त्यहाँ यदि नेपाल सरकारले राम्रोसँग ओपन गरेको खण्डमा होइन, नेपाल सरकारले ओपन, अब यसपालिको हिमालयन हाइड्रो एक्सपोमा इन्डियाको धेरै पार्टिसिपेसन हुनुको कारण पनि एउटै मात्रै हो कि यो जुन अहिले बजार खोल्यो भन्ने सुनेको कारणले गर्दाखेरि आएको हो, नत्र भए हामी कहाँ यसपालि पनि सायद राम्रो हुँदैन थियो।
भनेको भारतीय लगानीकर्ताहरूको आकर्षण बढेको छ,
भारतीय लगानीकर्ता भने भारतीय उत्पादकहरूको इन्ट्रेस्ट आकर्षण, किनभने यहाँ हाइड्रो पावर बन्दैछ भन्ने कुरा आइरहेछ।
आकर्षण बढेको छ। जस्तो हिमालय ऊर्जा एक्स्पो अथवा हाइड्रो एक्स्पो के के कुरा चाहिँ त्यहाँ देख्न, हेर्न, अनुभव गर्न पाइन्छ?
अब यो हिमालयन हाइड्रो एक्सपोमा बेसिकली हाइड्रो उत्पादनको लागि चाहिने चिजहरू होइन, जस्तै हाइड्रोमेकानिकल, इलेक्ट्रोमेकानिकल कुराहरू, सिभिल कन्स्ट्रक्सनका कुराहरू होइन, कन्सल्टेन्सीको कुराहरू, इन्सुरेन्स होइन, यस्ता सबैको पार्टिसिपेसन छ।
जस्तो
र अब हाम्रो देशमा त ठुल्ठुला सामानहरू बन्ने त छैन, त्यसले गर्दाखेरि जे सामान बन्छ त्यो इन्डियामा धेरै जसो बन्छन्, त्यसैले यसपालि इन्डियाका धेरै कम्पनीहरू आउनु कारण पनि यही हो। अब हामी कहाँ ट्रान्सफर्मर छ होइन, तर हामी कहाँ टर्बाइन त छैन होइन, हामी कहाँ सिमेन्टहरू छ होइन, सिमेन्ट डन्डीहरू छ अहिले। र अब अहिले त्यो उद्योग अहिले यो हाइड्रो पावर पनि मन्द गतिमा गइरहेको हुनाले तिनीहरू पनि अहिले अलमोस्ट बन्द बन्द स्थितिमा छ। अब कति सिमेन्ट कम्पनीहरू 30% मात्रै चलिरहेको अवस्था छ। त्यसले गर्दाखेरि यो जम्मै जम्मै ठाउँमा अहिले प्रब्लम भइरहेछ नि होइन। त्यसले अब यो जुन हिमालयन हाइड्रो एक्सपोमा यो सबै कम्पनीहरूको सहभागिताले हामी चाहिँ अब रेडी छौँ है भनेर भनिरहेछ। त यदि तपाईँहरू खोल्ने भए हामी चाहिँ रेडी छौँ भनेर उनीहरू भन्न आएको हो।
यसमा लगानीकर्ताहरूलाई एउटा भनौँ ढोका खुल्ला गरिएको हो।
अब एउटा सङ्केत होइन,
नेपालमा यसको बजार सम्भावना छ।
बजार छ भनेर आएको सङ्केत हो त्यो।
जस्तो अब इभेन्ट सोल्युसन म्यानेजमेन्टले चाहिँ के के काम गरिरहेको छ यसको लागि अहिले
होइन, इभेन्ट सोल्युसनले यसमा व्यवस्थापकको भूमिका निभाइरहेछ र इभेन्ट सोल्युसनले यो जुन मार्केटिङदेखि लिएर सबै काम इभेन्ट सोल्युसनले गरिरहेछ र अहिले जुन अब जुन 12देखि हुन गइरहेछ त्यसमा पनि व्यवस्थापकीय कामहरू सबै इभेन्ट सोल्युसनले हेरिरहेछ। अब होपफुली अब हामीले गरेका कामहरू सबै राम्रोसँग भएर र यो मेला पनि सफलतापूर्वक सम्पन्न हुनेछ भन्ने हामीले आशा लिएका छौँ। र एउटा ठुलो कुरो के हो भने यसमा हामीले मेन टार्गेट भनेको डेभलपर प्लस सर्वसाधारण होइन। तपाईँले भन्नुहोला सर्वसाधारण के को लागि भनेर भन्दा, सर्वसाधारण किन भन्दाखेरि सर्वसाधारण भनेको जसले हाइड्रो पावर सेक्टरमा लगानी गरेको छ, पचासौँ लाखभन्दा बढी व्यक्तिहरूले हाइड्रो पावरमा लगानी गरेका छन्, या त 10 किटा 10 सेयर वापट भए पनि लगानी गरेका छन्, ती चाहिँ हाइड्रोसँग सम्बन्धित हो नि, सेयर लगानीकर्ताहरू उनीहरू सम्बन्धित छ नि, र उनीहरूलाई हाइड्रोबारे जानकारी लिने त उनीहरूको इच्छा छ नि, त्यही इच्छालाई परिपूर्ति गर्नलाई पनि हामीले यो जुन हिमालयन हाइड्रो एक्स्पो हामीले
शेयर लगानीकर्ताहरू भनेपछि शेयर लगानीकर्ताहरूलाई तपाईँले एउटा भनौँ न एउटा मतलब जानकारी, सूचना, अवेरनेस टाइपको कार्यक्रमहरू
राइट, किनभने कुनै पनि ठाउँमा लगानी गर्दाखेरि त्यो क्षेत्रबारे बुझ्नु आवश्यक छ होइन, त्यो क्षेत्रबारे जानकारी लिन आवश्यक छ, अनि दिगो हुन्छ होइन। केही पनि जानकारी बिना गरेको लगानी त्यति दिगो हुँदैन होइन। त्यसले गर्दाखेरि त्यस्तो जानकारी पनि पाओस् भनेर हामीले त्यो हाइड्रो एक्स्पो हामीले आयोजना गरिरहेछौँ। होपफुली अब यसमा कसैलाई पनि केही पनि यो जुन भिजिटरलाई केही पनि पैसा लाग्दैन, उहाँहरू जस्ट सिम्पली एउटा गेट your pass भनेर एउटा मा गएर एउटा स्क्यान गरेर उनीहरू आफैले त्यहाँ पास पनि लिन सकिन्छ भने त्यहाँ पनि इजिली पास लिएर अगाडि बढ्न सकिन्छ, कुनै त्यस्तो रोकटोक केही पनि छैन।
निश्चित रूपमा। दर्शकवृन्द, अहिले हामीसँग स्टुडियोमा वैशाख 12, 13 र 14 गते काठमाडौँको भ्रिकुटी मण्डपमा हुन गइरहेको हिमालयन हाइड्रो एक्सपोको तयारी र समग्रमा नेपालमा जलविद्युतको बजारको अवस्थाको बारेमा कुराकानी गरिरहेका छौँ। हामीसँग एक्स्पो एन्ड इभेन्ट म्यानेजमेन्ट कम्पनीका प्रबन्ध सञ्चालक बिजय सागर प्रधान हुनुहुन्छ। पालो भएको छ ब्रेकको। ब्रेकपछि यहाँलाई फेरि पनि स्वागत छ हाम्रो नियमित प्रस्तुति आर्थिक कार्यक्रम बिज टकमा फेरि यहाँ स्वागत छ।
हजुर हजुर,
जस्तो अब तपाईँ आफै पनि एउटा ऊर्जा क्षेत्रमा काम गर्नुभएको विज्ञ हुनुहुन्छ होइन, हाम्रो समस्या के त, बिजुलीमा समस्या के हो?
होइन म अब आफूलाई विज्ञ
जस्तो नेपालको भूराजनीतिक अवस्था जोडेर आउँछ,
होइन, हाम्रो भूराजनीतिक अवस्था त म एज अ विज्ञको रूपमा होइन कि आफूले देखेको हिसाबले मात्रै भन्दैछु, किनभने मेरो त जम्मा दुई ठाउँमा लगानी हो होइन। त्यो एउटा साथीभाइको लयमा लगानी गऱ्यौँ र एज अ डाइरेक्टरको रूपमा केही भूमिका निभायौँ होइन।
तर के भने हामी कहाँ यो अपर्च्युनिटी हो कि, यो हामी कहाँ चुनौती भन्दाखेरि हामी कहाँ अपर्च्युनिटी हो होइन। अब पानी जताततै भए पनि सबैले हाइड्रो त ल्याउन सक्दैन नि होइन। हामी कहाँ त्यो हाइड्रो ल्याउन सक्ने, हामी कहाँ त्यो जुन भूराजनीतिक कारणले गर्दाखेरि हामी कहाँ त्यो सजिलै ल्याउन सकिने अवस्था छ होइन। र त्यसलाई हामीले बरु क्यास गर्न सकिने, क्यापिटलाइज गर्न सकेका छैन होइन। त्यसलाई हामीले अब क्यापिटलाइज गर्न ढिला गरियो भने पछिका दिनमा चाहिँ यो जुन अहिलेको अवस्थामा जुन चेन्ज भइरहेछ, त्यो चेन्ज जुन जुन किसिमले एउटा टेक्नोलोजीमा चेन्ज आइरहेछ, भविष्यमा यदि यो अहिले नै हामीले एडप्ट नगरेको खण्डमा यो हाम्रो हाइड्रो सेक्टर पनि साँच्चै हाम्रो लागि समृद्धि हुन सक्छ कि सक्दैन भन्ने क्वेसन मार्क पनि हुनसक्छ।
अघि तपाईँले एउटा राम्रो विषय उठाइरहनु भएको थियो, हामीका साना लगानीकर्ताहरूले पनि सेयर बजार मार्फत होइन, सेयरका मार्फत यो जलविद्युत परियोजनामा लगानी गरिरहेको अवस्था छ भन्नुभयो। आम दर्शकले बुझ्ने गरी भन्नुहोस्, के कस्ता लगानीकर्ताहरू यता चाहिँ आकर्षण भइरहेको छ?
होइन, यसमा छ नि हाइड्रो सेक्टरमा पहिला कस्तो भने यो हाइड्रो सेक्टरमा लगानी गरेर केही फाइदा हुँदैन भनेर इभन हामीले जुन बेलामा रुरु हाइड्रो पावर सञ्चालन गरेका थियौँ त्यो बेलामा हामीसँग त सानो सानो पुँजी सङ्कलन गरेर हामीले गरेका थियौँ। कति ठाउँमा यस्ता हाइड्रो पावरमा लगानी गर्ने होइन, यो हामीले पाउने होइन, हाम्रो नाति मुस्ताले पाउने भनेर भन्थ्यौँ। तर त्यो होइन है भनेर हामीले त्यो बेलामा एजुकेट गरायौँ र हामीले त्यसको अहिले डिभिडेन्ड खाइरहेछौँ होइन। र त्यो कुरा अहिले हामी नै एउटा प्रुफ भइरहेछौँ होइन। हामीले लगानी गरेको हामीले नै खाइरहेछौँ।
जस्तो विदेशमा रहेका पनि ठुलो सङ्ख्यामा नेपालीहरू छन् होइन, जहाँ चाहिँ अब गैर आवासीय नेपालीहरू पनि छन्, अथवा खाडी मलेसिया, जापान, कोरिया, अस्ट्रेलिया होइन, युरोप लगायतका मुलुकमा रहेका नेपालीहरूको पनि त लगानी हामीले ल्याउन सक्छौँ नि त।
हजुर हो, त्यसैले यो अहिले भने नि यो कुनै पनि हाइड्रो पावर निर्माण गर्नलाई 5-7 वर्षमा सकिन्छ कि 5-7 वर्षमा राम्रोसँग काम गऱ्यो भने सयौँ मेगावाट उत्पादन गर्नलाई केही पनि बेर लाग्दैन।
राज्यको नीति त्यो खालको हुनु पऱ्यो नि त।
तर यहाँ के भने एउटा हाइड्रो पावर बनाउँदाखेरि त्यहाँ जुन विभिन्नसँग सम्पर्क गर्नुपर्ने हुन्छ नि, त्यो विभिन्नलाई खुसी पार्नुपर्ने हुन्छ, त्यो एउटा सबभन्दा ठुलो यहाँ च्यालेन्जिङ छ होइन। काम गर्ने भन्दाखेरि पनि त्यो सबैलाई खुसी पारेर अब
भनेको प्रशासनिक अवस्थादेखि राजनीतिक अवस्थादेखि स्थानीय तहसम्म खुसी पार्नु पनि खुसी पार्नुपर्ने।
स्थानीय तहसम्मको।
अब यो अलिकति यो इभेन्ट म्यानेजमेन्टकै कुरा बताउनु होला।
हजुर,
जस्तो ऊर्जा एक्स्पो, हाइड्रो एक्स्पोमा के के कुराहरू हुन्छ, त्यहाँ कार्यपत्रहरू प्रस्तुत गरिने अथवा ऊर्जा मन्त्रालय होला, नेपाल विद्युत प्राधिकरण, ऊर्जा क्षेत्रका विज्ञहरू होइन, प्राविधिकहरू के के छ, के के हुन्छ?
यो हाइड्रो एक्स्पोको सुरु हुनुभन्दा पहिला हामी हाइड्रो लाई अब जनचेतना अभिवृद्धि गर्ने किसिमले एउटा हामीले इभी र्याली पनि गर्दैछौँ। त्यो 24 गते इभी र्याली बिहान 6:30 बजे स्काई वाक टावरबाट सुरु हुँदैछ। त्यो करिब 26 किलोमिटरको छ। त्यो गर्नुको प्रमुख उद्देश्य के हो भने हाम्रो बिजुली हामीले प्रयोग गर्नु पर्यो है, र त्यसैले इलेक्ट्रिक भेहिकल प्रयोग गरौँ भनेर हामीले एउटा जनचेतना अभिवृद्धि गर्नको लागि हामीले सञ्चालन गरिरहेछौँ भने त्यसपछि त्यो दिनमा चाहिँ विभिन्न सेसन्सहरू, यो हाइड्रोसँग रिलेटेड विभिन्न सेसनहरू, फन्ड कसरी जेनेरेट गर्ने, हाइड्रोमा च्यालेन्जेसहरू के हो, हाइड्रोको नयाँ टेक्नोलोजी के हो, हाइड्रोको डिजिटलाइजेसन के हो होइन, यी सबै विषयहरूमा त्यहाँ कार्यपत्रहरू विभिन्न स्पिकरहरूले प्रस्तुत गर्दै हुनुहुन्छ, जसले गर्दाखेरि एउटा आम मानस जनताहरूले यो हाइड्रोसँग अलिकति मात्र इन्ट्रेस्ट छ भने पनि उहाँहरू त्यहाँ बसेर उहाँ आफूलाई हाइड्रोमा चाहिने ज्ञानहरू लिन सक्नुहुन्छ होइन। जसले गर्दाखेरि पछिका दिनमा ए यो हाइड्रोमा त यसरी हुँदो रहेछ र हाइड्रोलाई यसरी गर्न सकिन्छ भनेर उहाँहरू आफैले डेभलप गर्न सकिन्छ भने त्यो कार्य यो यता सेसनतिरको कुरा भयो। र जुन हाइड्रो एक्स्पोतिरमा विभिन्न देशबाट आएका करिब करिब 12-13 देशका सहभागीहरू छन्, तिनीहरूले आफूले हाइड्रोमा डेभलप गरेका चिजहरू देखाउँदैछन् होइन, त्यो बारे पनि एउटा जानकारी लिन पायो भने
जस्तो आज नयाँ पुस्ताका प्राविधिकहरू, इन्जिनियरहरू पनि जलविद्युत क्षेत्रमा आइरहेका छन्, तर नयाँ पुस्ताले अझ रोजगारी नपाएको होइन, अब ऊर्जामा, हाइड्रो पावरमा पूर्वाधारमै भनौँ न होइन, यो अवस्थालाई हाम्रो निजी क्षेत्रले सम्बोधन गर्न सक्छै सक्दैन?
हजुर होइन, यो त्यही त रोजगारी नपाएको भन्ने चिज त्यहाँ काम अगाडि बढ्नु पऱ्यो, रोजगारी पाइहाल्छ होइन। जस्तै मैले सुरुमा पनि भने कि हामीले 5 मेगावाटको जुन सुरु गर्ने क्रममा त्यहाँ जुन पावर हाउस निर्माण गर्ने क्रममा सयौँ मान्छेहरू काम गरिराख्दाखेरि कति खुसी लाग्यो होइन।
भनेपछि जलविद्युत क्षेत्रलाई चलायमान बनाउन सक्यो भने अर्थतन्त्र पनि चलायमान हुनसक्छ।
चलायो डेफिनेटली
अनि जस्तो यो यहाँहरूको यो हाइड्रो एक्स्पोमा ब्याङ्क वित्तीय चाहिँ संस्थाहरूको सहभागिता कस्तो रहन्छ? जस्तो अहिले यहाँ जस्तो अहिले 10,000 मेगावाट विद्युत उत्पादन गर्ने भनिएको छ, त्यहाँ ठुलो धनराशि खर्च हुन्छ।
10,000 मेगावाट होइन कि हामी 10,000 मेगावाट चाहिँ हामी इन्डियामा एक्सपोर्ट गर्ने भनेको, भारतलाई एक्सपोर्ट गर्ने, 5,000 मेगावाट बङ्गलादेशमा, 13,000 मेगावाट हामी आफै युज गर्ने भनेर बनायो यो, होइन?
उत्पादन गरेर भारतलाई एक्सपोर्ट गर्ने यति यति ठुलो परियोजनाहरू छ होइन।
यति ठुलो परियोजनाहरू छन्, त्यसको लागि त क्यास जरुरी छ। त्यसैले गर्दाखेरि यो लगानी सम्मेलनको पूर्व सन्ध्यामा ल हामी चाहिँ रेडी छौँ, नेपाल सरकारबाट पनि एउटा कमिटमेन्ट चाहियो, त्यो दिएका चिजहरू आफूले भनेका चिजहरू गर्नु पर्यो, होइन? लगानी कसैले लगानी गर्छौँ भनेपछि उसलाई लगानी सेक्योर बनाइदिनु पर्यो। लगानी सेक्योर नभएसम्म त कसैले पनि लगानी गर्दैन नि, होइन? त्यो कारणले गर्दाखेरि यो लगानी सम्मेलन चाहिँ एकदम जरुरी छ कि अहिले हिजो मात्रै हाम्रो प्रेस कन्फरेन्समा पनि हाम्रो अध्यक्षज्यूले के भन्नुहुन्छ भने उधारो नबनाउँछ है कुनै पनि, यो फेरि अहिले लगानी सम्मेलन गर्ने पछि बाचा गर्ने कुराहरू भयो भने यो लगानी सम्मेलन सफल हुँदैन। त्यसले गर्दाखेरि जे गर्छु भन्छ त्यो गर्नै पर्छ र त्यसरी गऱ्यो भने यो लगानी सम्मेलन पनि सफल हुन्छ र हाम्रो जलविद्युत क्षेत्रलाई पनि ठुलो टेवा पुग्छ भनेर भन्नुभएको छ।
विगतमा लगानी सम्मेलनहरू धेरै भए होइन, तर त्यो जुन कुरा प्रतिबद्धता व्यक्त गर्यो तर व्यवहारमा त्यो लगानी
त्यो हिसाबले कमिटमेन्ट, त्यो कमिटमेन्ट अनुसार हाम्रोमा ऊर्जा क्षेत्रमा त्यस्तो कमिटमेन्ट, विदेशी कमिटमेन्टहरू आएको छैन नि, होइन?
जस्तो अब यस किसिमको ऊर्जा सम्मेलनले दूरदराजको स्थानीय पालिकाहरू छन् होइन, प्रदेश सरकारहरू छन्, ती सबैको सहभागिता हुन्छ कि हुँदैन?
होइन, कुनै पनि हाइड्रो पावर बनाउने क्रममा त्यहाँको लोकल कम्युनिटीसँग काम नगरिकन त सम्भवै छैन, होइन? लोकल कम्युनिटी भनेको जहाँ पनि आवश्यकता छ र उहाँहरूकै एउटा सहयोग सद्भाव भयो भने त्यो कुनै पनि प्रोजेक्ट अगाडि सजिलैसँग बढ्छ भने उहाँहरूको सहयोग भएन भने अगाडि बढ्न सक्दैन। त्यसले गर्दाखेरि यो हाइड्रो पावर बन्ने क्षेत्र भनेको त त्यही दूरदराजको विभिन्न कुना काप्चाबाटै बन्ने चिजहरू हो, होइन? र त्यहाँ एउटा हजुर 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 डेफिनेटली।
भने स्थानीय पालिका स्थानीयवासीहरूसँग सहकार्य हुन आवश्यक छ होइन त? जस्तो अब यो हिमालयन हाइड्रो एक्सपोको औचित्य के त? यसबाट तपाईँहरूको अपेक्षा चाहिँ के हो?
र हिमालयन हाइड्रोको प्रमुख उद्देश्य भनेकै हामीले चाहिँ अहिले जुन कुनै पनि हाइड्रो बनाउने हो भने चाहिँ अब हामीलाई कसले के गर्छ भनेर सजिलैसँग थाहा पाउनेको एउटा, हजुर
जस्तो जलविद्युत परियोजना विकास गर्नको लागि
कसले के बनाइरहेछ भनेर सजिलैसँग थाहा पाउने एउटा प्लेटफर्म हामीले खडा गरिदिएका छौँ, होइन? र त्यो खडा गरेको प्लेटफर्मबाट चाहिँ त्यस्ता सबै, अब भनौँ न त मैले अघि पनि भने तपाईँहरू कुनै हाइड्रो पावर बनाउने क्रममा पहिला विभिन्न देशमा घुम्न जानुपर्छ भने अहिले उहाँहरू आफै यहाँ आएर हामी यो गरिरहेछौँ भनेर देखाउन आइरहेछ र हामीले चोइस गर्न पाइरहेछ, ल तिम्रो यो, तिम्रो यो, तिम्रो यो भनेर हामीले चोइस गर्न पाइरहेछ र जसले गर्दा हाम्रो समय पनि बचत छ र हामीलाई एउटा नलेज पनि राम्रो प्राप्त भएको छ। र यो बङ्गलादेशमा बनाएको एउटा, इन्डियामा बनाएको एउटा, ब्राजिलमा बनाएको एउटा, अमेरिकामा बनाएको यस्तो यस्तो रहेछ, why not we use this of that भनेर त्यो एउटा अप्सनको रूपमा हामीलाई डेभलप भएको छ।
जस्तो आजको नयाँ पुस्ताका युवा उद्योगी व्यवसायीहरू जुन यो क्षेत्रमा आउन चाहनु भएको छ उहाँहरूलाई के भन्न चाहनुहुन्छ? नयाँ पुस्तालाई, युवाहरूलाई
त्यो नयाँ पुस्तालाई त्यो र नयाँ पुस्ताहरूलाई पनि अब सबैले, किनभने अब सबैको एक्सेस सबैतिर भइरहेको हुँदैन, तर यो हाइड्रो एक्सपोमा एउटा जुन नेपालको एउटा पोटेन्सियल सेक्टर भनिरहेछ, होइन, त्यो पोटेन्सियल सेक्टरको बारेमा उनीहरूले यहाँ के भइरहेछ र अहिलेको डेभलपमेन्ट के छ र हाम्रो लागि काम
भनेको प्रोजेक्ट कसरी डेभलपमेन्ट गर्ने होइन, त्यसलाई कसरी तयार पार्ने, खाका कसरी बनाउने भन्ने एउटा भनौँ न जलविद्युत परियोजनाहरू।
हजुर जलविद्युत परियोजनादेखि लिएर जलविद्युत परियोजनामा युज हुने के के चिज छ भनेर उहाँहरूले अहिलेको लेटेस्ट टेक्नोलोजीहरू, लेटेस्ट नो how कुराहरू तिनीहरूले जानकारी पाउन सकिन्छ र ती जानकारी पाएको आधारमा उसले आफूले आफ्नो परियोजनालाई डेभलप गर्न सकिन्छ र आफू कहाँ फिट हुन्छ र आफूले आफूलाई कहाँ अपडेट गर्नुपर्छ त्यो कुराको पनि जानकारी पाउन सकिन्छ। त्यो कारणले गर्दाखेरि यो हाइड्रो एक्स्पो चाहिँ यस्ता यस्ता नयाँ पिँढीलाई झनै आवश्यकता छ।
लगानी सम्मेलनको मुखैमा पूर्व सन्ध्यामा गर्नुको उद्देश्य के त?
लगानी सबैको मुख्य पूर्व सन्ध्यामा गर्नेकै उद्देश्य खासै कहाँ मेन एजेन्डा भनेकै के हो भने हामीले हाम्रो हाइड्रो पावर बनाउनु पर्छ र हामीले हाइड्रो पावर बनाउन हामीलाई पुँजीको आवश्यकता छ, होइन, र त्यो पुँजीको आवश्यकता परिपूर्ण गर्नको लागि लगानी सम्मेलनले पनि एड्रेस गर्छ भनेर हामीले र त्यो भएको खण्डमा चाहिँ हाम्रो हाइड्रो पावर सेक्टर चाहिँ सजिलै माथि आउन सक्छ भनेर एउटा जुन पूर्वानुमानको आधारमा हामीले यो आयोजना गरेको।
जस्तो यहाँहरूको कार्यक्रममा सरकारी क्षेत्रको सहभागिता, अन्य सङ्घ संस्थाहरूको सहभागिता कतिको हुन्छ?
अब हाम्रो कार्यक्रममा नेपाल सरकार ऊर्जा मन्त्रालय त प्याट्रोनको रूपमा हुनुहुन्छ भने त्यसै गरी इन्भेस्टमेन्ट बोर्ड पनि यसपालि प्याट्रोनको रूपमा हुनुहुन्छ र उहाँहरूले यसलाई नजिकबाट हेरिराख्नु भएको छ।
नेपाल राष्ट्र ब्याङ्क, ब्याङ्कर सङ्घ होइन।
अब उहाँहरू त सबै आवश्यक निकायहरू नै हो, होइन, उहाँहरू सबैको समर्थन हामीलाई छ र उहाँहरूको सबैले यसलाई पोजिटिभली हेरिराख्नु भएको छ।
अन्तमा के भन्न चाहनुहुन्छ यो हिमालयन हाइड्रो एक्स्पोको विषयमा।
र हिमालयन हाइड्रो एक्स्पो यो पहिलो हाइड्रो एक्स्पो हुँदाखेरि जुन हामी 700 मेगावाटमा थियौँ, अब 3300 मेगावाट भइसक्यौँ।
यसमा युवा, विद्यार्थी, नवप्रवर्तकहरू होइन,
अब त्यसैले गर्दाखेरि
यसमा सेयरमा लगानी गरेका लगानीकर्ताहरू,
त्यसैले अहिले यो चौथो संस्करणसम्म आइपुग्दाखेरि चाहिँ अब हामी सबै जुर्मुराएर यो हाइड्रो सेक्टरलाई अगाडि बढाउनु पर्यो होइन। त्यसले गर्दाखेरि हाइड्रो पावरमा के भइरहेछ, कसो भइरहेछ भनेर सबैले जानकारी लिनु पर्यो होइन। र सबैले चाहिँ एक हातले एकै मुठी बनाएर यो हाइड्रो सेक्टर चाहिँ अगाडि कसरी लाने भनेर सबैले सोच्नु पर्यो। र अबको 5 वर्षमा अरू अब 28,000 मात्र होइन, 56,000 मेगावाटसम्म, 56,000 60,000 मेगावाट पुर्याउने पनि लक्ष्य राख्नु पर्यो होइन।
यो हाइड्रो एक्स्पो चाहिँ जनप्रतिनिधिहरूलाई, जस्तो स्थानीय पालिकाहरूलाई, विद्यार्थी, यो क्षेत्रका प्राविधिकहरू, व्यवसायी, लगानीकर्ता, सामान्य लगानीकर्ता सबैको लागि यो एउटा खोजमूलक अथवा होइन एउटा चाहिँ सहयोगी फलदायी हुनसक्छ।
हजुर हो, डेफिनेटली यो म किनभने यो हाइड्रो एक्स्पो बेसिकली अब अहिलेको लागि डेभलपरलाई नै कुरा गर्ने हो भने डेभलपर हामी कहाँ 800 हजारजना होला होइन, उहाँहरूलाई त एउटा कुनै कुनामा राखेर एउटा कन्फरेन्स गरेर देखाइदिए पनि हुन्छ। तर यो हाइड्रो एक्स्पो गर्नुको प्रमुख उद्देश्य नै सर्वसाधारण सबैलाई पहुँच होस् र उहाँहरूलाई हाइड्रोको बारेमा बुझ्नको लागि सजिलो होस् भनेरै हामीले यो भिरकुट मण्डपमा यो हिमालयन हाइड्रो एक्स्पो आयोजना गरेका हौँ। त्यसैले यो हाइड्रो एक्स्पोमा यहाँहरू सबैले भिजिट गरिदिनु पर्यो, जसले गर्दाखेरि हाइड्रो सेक्टरलाई डेभलप गर्नको लागि तपाईँहरू सबैले लगानी केमा गरिरहेछौँ र केमा गर्दाखेरि राम्रो हुन्छ भनेर तपाईँहरूले सोचिरहेछौँ, त्यो अनुसार हो कि होइन भनेर तपाईँ बुझ्नको लागि पनि एटलिस्ट बुझ्नको लागि भए पनि यस्तो हाइड्रो एक्स्पोमा भिजिट गरेर अनि सबैलाई
जस्तो यहाँहरूको हाइड्रो एक्स्पो चाहिँ ठुला व्यवसायलाई नभएर सामान्य गृहिणीलाई, सामान्य किसानलाई, सामान्य एउटा भनौँ न व्यक्तिलाई जानकारीमूलक बनोस्।
यस यो म सबै सर्वसाधारण सबैलाई यो हाइड्रो एक्स्पो बारेमा जानकारी होस् भन्ने उद्देश्यले नै यो आयोजना गरिएको।
हस्, यहाँहरूको सम्मेलन हिमालयन ऊर्जा एक्स्पो, हाइड्रो एक्स्पो सफलताको शुभकामना यहाँलाई।
धन्यवाद
यहाँको महत्त्वपूर्ण जानकारीको लागि पनि धन्यवाद यहाँलाई।
हजुर, धन्यवाद।
दर्शकवृन्द, निश्चित रूपमा अहिले जलविद्युत क्षेत्रमा निकै ठुलो आकर्षण बनेको छ र जलविद्युतलाई जीवन पद्धतिसँग आम किसानको, आम नागरिकको जीवन समृद्धिसँग राज्यले, निजी क्षेत्रले जोड्न सक्यो भने ऊर्जा नेपालको महत्त्वपूर्ण एउटा आधार, समृद्धिको आधार, विकासको आधार बन्न सक्छ भनेर हामीसँग भर्खर इभेन्ट सोल्युसन म्यानेजमेन्टको तर्फबाट इभेन्ट्स म्यानेजर प्रबन्ध सञ्चालक हुनुहुन्थ्यो बिजय सागर प्रधान, जुन चाहिँ वैशाख 12 देखि 14 गतेसम्म हुन गइरहेको हिमालयन हाइड्रो एक्स्पोको बारेमा कुराकानी गऱ्यौँ। उहाँको महत्त्वपूर्ण समय र जानकारीको लागि धन्यवाद दिँदै आजको लागि हाम्रो नियमित प्रस्तुति आर्थिक कार्यक्रम बिज टकबाट बिदा माग्छौँ। नमस्कार।